समसामयिक राजनीतिक घटनाक्रमका साथसाथै आर्थिक, सामाजिक लगायतका विभिन्न विषयवस्तु उठाउँछौँ र योसँग सरोकार राख्ने राजनीतिज्ञ, विश्लेषक, अर्थविद लगायत विषयविज्ञको लाइभ धारणा समेत कार्यक्रममा प्रस्तुत गराउने गर्छौँ। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणको अनुसन्धानका क्रममा एक महिनादेखि पोखरा कास्की प्रहरीको हिरासतमा रहेका छन् र सत्तारूढ दल काङ्ग्रेस र एमाले अर्थात् विशेष गरी नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले जनतामा बढेको राजनैतिक वितृष्णा चिर्दै जसरी देशलाई समृद्ध बनाउन सक्ला, नागरिकमा बढेको निराशा चिर्दै विकासलाई गति दिन सक्ला भन्ने आम चासोमा सरकारले के गरिरहेको छ भन्ने विषय समेत यति बेला नागरिकले चासोसहित प्रतीक्षा गरिरहेका छन्। तीन तहका सङ्घीय, प्रदेश र स्थानीय तह तीन तहका सरकारबीच आपसी समन्वय नहुँदा एक अर्काका काममा सहयोग र साझेदारी भन्दा पनि आरोप प्रत्यारोप र जुवारी चलिरहेको छ। यसले समेत तीन तहका सरकारको समन्वयमा हुन सक्ने विकास र एउटा समृद्धिको अभियान ढिलाइ भयो कि भन्ने खालका अनेक आशंका अभिव्यक्त भइरहेका छन्। अर्कोतर्फ समाजवादी मोर्चा हुँदै समाजवादमा विश्वास गर्ने र पूर्व माओवादी घटक एक ढिक्का हुँदै वामपन्थी एकताको निम्ति अब ध्रुवीकरणको अभियान चलाउने बहस समेत चलिरहेको छ। के पूर्व माओवादी घटक हुँदै वामपन्थी दलहरूको ध्रुवीकरण अर्थात् एकता सम्भव होला त? यतातर्फ समेत विभिन्न अभिव्यक्ति सार्वजनिक भइरहेका छन् र यो अभिव्यक्तिलाई चासोसहित हेरिएको छ। अर्कोतर्फ सरकारले गरिरहेका काम कारबाहीबारे सरकारका मन्त्री प्रधानमन्त्रीले सकारात्मक बाटोमा अघि बढिरहेको दावी गर्दै आफ्ना उपलब्धि सार्वजनिक गरिरहँदा नागरिकमा बढेको राजनैतिक वितृष्णा भने हट्न सकिरहेको छैन। आखिर एमाले, नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्धमा बारम्बार खरो रूपमा प्रस्तुत हुन्छन् काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह। नेकपा एमाले जागरण सभाका नाममा जुन जागरण सभा गर्यो दरबारमार्ग क्षेत्रमा, काठमाडौँको दरबारमार्ग क्षेत्रमा, यसको विषयमा काठमाडौँ महानगरपालिकालाई जानकारी नगराएको, समन्वय नगराएको भन्दै नेकपा एमालेलाई काठमाडौँ महानगर अर्थात् मेयर बालेन शाहले 1 लाख जरिवानाको पत्र काटे। जरिवानाको पत्र एमाले पार्टी कार्यालयमा बुझाउन लगियो, तर एमाले यो जरिवानाका निम्ति काटिएको पत्र बुझ्न मानेन र नगर प्रहरीले फर्किनुपर्ने परिस्थिति बन्यो। मेयर बालेन शाहले काटेको 1 लाख जरिवाना के का लागि र एमाले काठमाडौँ महानगरको 1 लाख जरिवाना तिर्न किन इन्कार गर्यो? यति बेला काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह एमाले प्रति अलि नै एउटा आरोप प्रत्यारोप लगाउन सक्रिय रहेको र एमाले प्रति प्रतिशोधपूर्ण व्यवहार गरिरहेको भन्दै एमाले वृत्तमा एक खालको हलचल भइरहेको छ, बहस समेत भइरहेको छ। मेयर बालेन शाह एमाले प्रति किन आक्रोशित भइरहेका छन् अनि एमाले बालेन शाह अर्थात् मेयर बालेन शाहप्रति किन आक्रोश पोखिरहेको छ त? हामीले तयार पारेको सामग्री प्रस्तुत गर्छौँ।
सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले शुक्रबार सडकमा ओर्लियो। 1 लाख कार्यकर्ता उतार्ने उद्घोषसहित काठमाडौँको मुटु दरबार मार्गमा आयोजना गरिएको जागरण सभाका कारण दिनभर ट्राफिक व्यवस्थापन पनि अस्तव्यस्त बन्यो। कार्यालय, विद्यालय र कलेज जानेदेखि व्यापार व्यवसाय गर्ने र दैनिक ज्याला मजदुरी गर्नेहरूले शास्ति पनि भोग्नु पर्यो। धेरैले जसको शक्ति उसकै हालीमुहाली भन्दै जागरण सभा र स्थानको विषयलाई लिएर टिप्पणी पनि गरे। यसको औचित्यमाथि पनि प्रश्न उठ्यो। भलै 1 लाख कार्यकर्ता एमाले उतार्छु भन्दा प्रतिफल कस्तो आयो त्यो एमाले नै जानोस्, तर त्यही सभा सम्पन्न भएपछि भने काठमाडौँ महानगरपालिकाले एक्सन लियो। सडक पेटी र सडकमा फोहोर गरेको भन्दै महानगरले बेलुका सूचना जारी गर्दै एमालेलाई 1 लाख जरिवाना तिराउने निर्णय गर्यो। जागरण सभा गर्ने क्रममा सडक तथा सडक पेटी जथाभावी फोहोर मैला गरी वातावरण प्रदूषण भएको र 1 लाख रुपियाँ तिर्नुपर्ने महानगरको सूचना जब आयो त्यसपछि फैलियो अर्को तरङ्ग। एमालेको शीर्ष तहदेखि कार्यकर्ता तहसम्म मेयरको यो भूमिकालाई लिएर आक्रोशित बने। कसैले सफा गरेकै त छौँ भन्दै भिडियो पोस्ट गर्न थाले भने कसैले सामाजिक सञ्जालमा मेयर बालेनप्रति आक्रोश पोख्दै एमालेलाई कमजोर बनाउने षड्यन्त्रका साथ आएको भन्दै प्रतिक्रिया दिए। दिउँसो दरबार मार्गमा चर्को भाषण गर्दै जागरण सभाको औचित्य र पछिल्लो समय राजनीतिमा उदाएका शक्तिमाथि निकै आक्रामक रूपमा अभिव्यक्ति दिएका एमाले महासचिव शङ्कर पोखरेलले महानगरले जरिवाना तिराउने निर्णय गरेपछि थप आक्रोशित बने। उनले महानगरको निर्णय र मेयर बालेनको भूमिकालाई लिएर सामाजिक सञ्जाल मार्फत खरो टिप्पणी समेत गर्न भ्याएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह एमाले विरुद्ध परिचालित भएको समेत उनको आरोप छ। कार्यक्रम स्थल एमालेकै स्वयंसेवकहरूले सफा गरिरहँदा पनि जरिवानाको पर्चा पठाउनुले बालेन एमाले विरुद्ध परिचालित छ भन्ने बुझ्न सकिने महासचिव पोखरेलको भनाइ छ। एमालेको अनुरोधलाई स्वीकार गरेर सहयोग गर्नुको साटो काठमाडौँ महानगरपालिकाले मेयर बालेनको निर्देशनमा जरिवाना प्रचार गरिएको पनि पोखरेलले बताएका छन्। मेयर बालेनको ध्यान सरसफाईमा नभएर जरिवानाको स्टनबाजीमा भएको जागरण सभा यस प्रकारको स्टनबाजी गर्नेहरूलाई सचेत बनाउनका लागि पनि भएको उनको भनाइ छ। त्यसैगरी एमालेका अर्का युवा नेता रमेश पौडेल पनि बालेनको यो कदमलाई लिएर रोषपूर्ण अभिव्यक्ति दिएका छन्। कार्यक्रम सकिएपछि फोहोरको गाडी पठाउन बारम्बार आग्रह गर्दा पनि आफ्नो कार्यक्रम भएको कारण फोहोर आफै फ्याँक्न बटुलेर राखेको समेत भन्दै उनले दुर्भाग्य गाडी सहयोग गर्नुको साटो एउटा जरिवानाको चिर्कटो पठाएको बताएका छन्। त्यसैगरी अन्य एमालेका नेता कार्यकर्ताले पनि बालेनको भूमिका र एमालेमाथि साधेको प्रतिशोधको ठूलो मूल्य चुकाउनु पर्ने भन्दै अभिव्यक्ति दिइरहेका छन्। अर्कोतर्फ बालेनका शुभेच्छुक र स्वतन्त्र नागरिकहरूले भने बालेनले चालेको कदमको स्वागत पनि गरेका छन्। दिनभर सडक जाम गर्ने, जनतालाई हैरानी दिने, सत्तामा आफै बस्ने, सडकमा पनि आफै पुग्ने भन्दै बालेनले जे गरे ठिक गरे भन्दै प्रतिक्रिया दिइरहेका छन्। भने अब ठूला दलहरूको मनोमानी मात्रै नचल्ने भन्दै जनता पनि जागरुक भइसकेको प्रतिक्रिया पनि सामाजिक सञ्जालमा आइरहेको छ। यसरी एमालेको जागरण सभा र बालेनले तिराएको जरिवाना लिएर पक्ष र विपक्षमा यतिबेला बहस चलिरहेकै छ। उसो त काठमाडौँका मेयर बालेन शाह र प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओली बीचको सम्बन्ध सुमधुर छैन। बालेन, ओली र सिङ्गो एमालेप्रति नै निकै आक्रामक रूपमा विगतदेखि नै प्रस्तुत हुँदै आएका छन्। सुकुम्बासीमा डोजर लगाउनेदेखि न्युरोडको फुटपाथ विस्तारमा गरेको अवरोध नै किन नहोस्, यो विषयमा एमाले र मेयर बालेनप्रति वारपार नै चल्दै आएको छ। यही आक्रोशको रिस जागरण सभापछि मेयर बालेनले जरिवाना तिरेर अर्को अड्को थापेको एमाले पंक्तिको बुझाइ समेत छ। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
यो थियो नेकपा एमाले र मेयर बालेन शाह, काठमाडौँ महानगरका मेयर बालेन शाह बीच चलिरहेको जुवारी र एकअर्का विरुद्धको नोकझोक। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह प्रधानमन्त्री केपी शर्मा ओली र सिङ्गो एमालेप्रति अलिकति आक्रामक देखेका छन् भने एमाले पङ्क्तिप्रति समेत बालेन शाह र काठमाडौँ महानगरको उस्तै आक्रोश छ। नगरसभामै एमाले पक्षका जनप्रतिनिधि र मेयर बालेन शाह बीच जुवारी चल्छ अनि फुटपाथ विस्तार गर्ने नाममा होस् या हरेक गतिविधिमा एमालेका जनप्रतिनिधि बाधक बनिरहेका छन्, जसका कारण एमाले भर्सेस काठमाडौँ महानगरपालिकाका मेयर बालेनको वाकयुद्ध चलिरहेको छ। आक्रोश र तनावपूर्ण एउटा व्यवहार यति बेला देखिएको छ। के काठमाडौँ महानगरपालिकाले मेयर बालेन शाहकै उक्साहटमा दरबार मार्ग क्षेत्रमा एमाले आमसभा अर्थात् जागरण सभाका नाममा फोहोर गरेको, अस्तव्यस्त बनाएको भन्दै 1 लाख जरिवानाको पत्र काटेको कि सडकमा हुने अनावश्यक प्रदर्शन र स्टन्टबाजीलाई रोक्नका निम्ति काठमाडौँ महानगरपालिकाले एउटा सकारात्मक अभियान छेड्नका निम्ति 1 लाख जरिवाना काटेको? यसको विषयको बहसको निष्कर्ष भने निक्लिन बाँकी रहेको छ। एमाले र बालेन शाहको आरोप प्रत्यारोप र जुवारी चलिरहँदा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने समेत विगत एक महिना बढी समयदेखि कास्की प्रहरीको हिरासतमा रहेका छन्। सहकारी ठगी सम्बन्धी प्रकरणमा कास्की हुँदै बुटोल र काठमाडौँ अनि वीरगञ्ज र चितवनसम्मका विभिन्न सहकारीको बचत अपचलनको विषयमा अनुसन्धान भइरहेको छ र यी सबै सहकारी रहेका स्थानमा एकपछि अर्को गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने पुर्याइनेछन् र सहकारी ठगीमाथिको अनुसन्धान अगाडि बढ्नेछ। पछिल्लो पटक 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 म्याद दिएर प्रहरीलाई अनुसन्धानमा सहयोग गरिरहेको कास्की जिल्ला अदालतले रास्वपा सभापति रविमाथि थप 15 दिन म्याद थप गरेर अनुसन्धान गर्न प्रहरीलाई कास्की जिल्ला अदालतले अनुमति दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रविमाथि 15 दिन म्याद थप्दै गर्दा यो समय कहिलेसम्म पुग्छ र अबको यो समय सकिएपछि अन्तिम पटक थपिएको 15 दिनको म्याद सकिसकेपछि एक हप्ताभित्र अदालतमा अर्थात् जिल्ला सरकारी वकिलको कार्यालय हुँदै प्रहरीले अनुसन्धान प्रतिवेदन बुझाउनु पर्नेछ, किनकि यो प्रकरणमा 60 दिन अनुसन्धान गर्न पाउने अधिकार प्रहरीलाई रहेको छ। अब 60 दिनभित्रै प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयमा पुग्छ या देशभरका सहकारीको अनुसन्धान सकिएपछि एकीकृत रूपमा प्रतिवेदन अगाडि बढाइन्छ, यो भने हेर्न बाँकी नै छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति विगत एक महिना बढी समयदेखि जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहँदा पछिल्लो पटक थपिएको 15 दिने म्याद र जारी रहेको अनुसन्धानको विषयमा हामीले तयार पारेको यो सामग्री प्रस्तुत गर्छौँ।
रासोपाका सभापति रवि लामिछानेलाई थप 15 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। आइतबार कास्की जिल्ला अदालतका न्यायाधीश हेमलाल बेलबासेको इजलासले लामिछानेलाई थप 15 दिन हिरासतमा राख्न अनुमति दिएको हो। सहकारी ठगी प्रकरणमा अनुसन्धानका लागि कार्तिक 2 गते काठमाडौँ वनस्थलीमा रहेको पार्टी कार्यालयबाट पक्राउ गरिएका लामिछाने हाल जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा छन्। उनीमाथि सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा पनि अनुसन्धान भइरहेको छ। पोखराको सूर्यदर्शन सहकारीको रकम काठमाडौँ स्थित गोर्खा मिडिया प्रालीमा प्रयोग गरेर अपचलन गरेको आरोप लामिछानेमाथि छ। पोखराको सूर्यदर्शन सहकारीबाट करिब 5 करोड रुपियाँ गोर्खा मिडियामा गएको भन्दै मिडियाका अध्यक्ष जीवी राई, तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने, सञ्चालक छविलाल जोशी, कुमार रम्तेल लगायत विरुद्ध उजुरी परेको छ। संसदीय छानबिन विशेष समितिले पनि उनलाई दोषी देखाउँदै थप अनुसन्धानका लागि सिफारिस गरेको थियो। समितिको सिफारिस लगत्तै रवि र छविलाई नियन्त्रणमा लिएर प्रहरीले अनुसन्धान गरिरहेको छ भने जीवी फरार छन्। चितवनको सहारा सहकारीको रकम पनि गोर्खा मिडियामा प्रयोग गरेर अपचलन गरेको आरोप रवि लामिछानेलाई छ। जिल्ला अदालत चितवनले मङ्सिर 7 गते रविसहित 10 जना विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। यता रवि विरुद्ध अनुसन्धान गर्न काठमाडौँ समेत ल्याइने प्रहरीको तयारी छ। काठमाडौँको स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्थाको रकम दुरुपयोगमा संलग्न रहेको आरोपमा काठमाडौँमा समेत रविलाई पक्राउ गर्न पुर्जी जारी भएको छ। जिल्ला अदालत काठमाडौँले रवि, जीवी र छविलाल जोशी विरुद्ध पक्राउ पुर्जी जारी गरेको हो। यसअघि कास्की प्रहरीको हिरासतमा रहेका छविलाल जोशीको काठमाडौँमा समेत बयान लिइएको थियो। अहिले भने जोशी कास्की प्रहरीकै हिरासतमा रहेका छन्। अब रवि लामिछानेलाई पनि काठमाडौँ ल्याउने प्रहरीको तयारी छ। प्रहरीका अनुसार पोखराको सूर्यदर्शन, बुटवलको सुप्रिम सहकारी र चितवनको सहारा सहकारीबाट रवि लामिछानेकै नाममा कुनै पनि कर्जा गएको देखिएको छैन। तर यी सहकारीको रकम गोर्खा मिडिया प्रालीमा गएको देखिएको र त्यसपछिको कारोबार तथा खर्चमा रवि पनि जोडिएकाले उनी अनुसन्धानको दायरामा परेका छन्। रासोपाले भने लामिछानेको पक्राउलाई राजनीतिक प्रतिशोध साधिएको दावी गर्दै आएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा अभिषेक सापकोटा, काठमाडौँ।
यो थियो राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेमाथि भइरहेको सहकारी ठगीको अनुसन्धान र कास्की जिल्ला अदालतले दिएको पछिल्लो समयको 15 दिने म्याद र यो पछि प्रहरी प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालय हुँदै अदालत पुग्छ या थप म्याद थप मार्फत अनुसन्धानको प्रक्रिया अगाडि बढ्छ र कास्कीपछि बुटोल, काठमाडौँ, वीरगञ्ज, चितवन लगायतका सहकारीको अनुसन्धानले कति समय लिएला र रासोपा सभापति रवि लामिछाने हिरासतमै बसेर अनुसन्धानको दायरामा आउँछन् या बाहिर निस्किन्छन्, यो यति बेला आम चासोको विषय बनिरहेको छ। काठमाडौँ महानगरपालिका र सत्ता अर्थात् एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बीच वाकयुद्ध चलिरहँदा, आरोप प्रत्यारोपको राजनीति झाँगिँदै गर्दा यति बेला काठमाडौँ महानगरपालिका अर्थात् काठमाडौँ उपत्यकाको फोहोर कसरी व्यवस्थापन गर्ने भन्ने विषय चासोको विषय बनिरहेको छ। सङ्घीय सरकारले फोहोर व्यवस्थापनमा सहयोग नगरेको, जसका कारण काठमाडौँ उपत्यकाको फोहोरमा बारम्बार समस्या हुने गरेको राजनीति गरिएको आरोप काठमाडौँ महानगर यानकी मेयर बालेन शाहले लगाइरहेका छन्। यही बीचमा उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनको विषयमा अनावश्यक राजनीति नगर्न र गर्न नहुने बताएका छन्। उपत्यकाको फोहोर व्यवस्थापन गर्न अब ढिलाइ गर्न नहुने र फोहोर व्यवस्थापनमा राजनीतिबाट सबै मुक्त भएर देशको राजनीतिको फोहोर व्यवस्थापनलाई नमुनाका रूपमा प्रस्तुत गर्नुपर्ने उपप्रधान एवं सहरी विकास मन्त्री सिंहले बताएका छन्।
तहको जुन सरकार छ, यो चाहिँ कुनै सरकारले चाहिँ के छ भने मिनिमाइज नगरिकन यो चाहिँ विधि र प्रक्रिया अनुसार चाहिँ हामी चाहिँ अगाडि बढेर एउटा चाहिँ डिसिसनमा गएर यो फोहोर मैलाले चाहिँ अब हामीले चाहिँ वान्स एन्ड फर अल यो चाहिँ के छ भन्दाखेरि यसो चाहिँ व्यवस्थापन भएको चाहिँ गर्नुकोतिर चाहिँ त्यो प्रोसेसमा चाहिँ अब हामी चाहिँ जानै पर्छ है। यो चाहिँ फोहोर मैलामा चाहिँ राजनीति गरेर त भएन नि त, सबैले भनिरहेछ नि त। कुरा गर्दाखेरि आदर्शको कुरा गर्ने, काममा चाहिँ ठ्याक्कै विपरीत कामहरू चाहिँ गर्दै जाने, त्यो त ठिक भएन नि त। यो फोहोर मैला त के हो भन्दाखेरि यो त यदि हामीहरूले चाहिँ देशकै राजधानीमा चाहिँ फोहोर मैला चाहिँ व्यवस्थित गर्न सकेन भने हामीले अरू के कुरा व्यवस्थित गर्न सकौँला त, क्वेसन मार्क त हुन्छ नि त। त्यो कारणले गर्दाखेरि यो फोहोर मैला चाहिँ के छ भन्दाखेरि केवल काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका, धुनबेसीको या चाहिँ यो चाहिँ नुवाकोटको मात्रै होइन, यो त के हो भने हामी सबैको सरोकारको विषय हो यो। त्यो कारणले गर्दाखेरि अब चाहिँ हामीहरूले यो चाहिँ जुन फोहोर मैलाको यो चाहिँ जुन भनौँ न अब चाहिँ त्यो ल्यान्डफिल साइटको चाहिँ जुन व्यवस्थापन गर्नुको लागि अब त्यो ल्यान्डफिल साइट भन्न साथै त्यसको चाहिँ भनौँ न अब चाहिँ क्यारेक्टरिस्टिक्स के हो भन्ने कुरा त सबैले चाहिँ थाहा छ। अब ल्यान्डफिल साइटमा चाहिँ के भन्दा डम्पिङ साइटमा लगेपछि त काम त हुँदैन रहेछ नि त, अनुभवले देखाइसकेको छ। ल्यान्डफिल त ल्यान्डफिल साइटै हुनु पऱ्यो नि त, यो सेग्रिगेटेड हुनु पर्यो, रिसाइकल हुनुपर्ने कुराहरू रिसाइकल हुनु पर्यो, रियुज हुनु कुराहरू रियुज हुनु पर्यो, सबै गर्नु पर्यो नि त। भनेपछि अब चाहिँ यो चाहिँ खास गरेर आजको यो जुन डिस्कसनमा जुन भनौँ न अब यहाँको चाहिँ भनौँ यो जुन अधिग्रहण गरेको चाहिँ यकिन हुनु पर्यो भनेर हाम्रो चाहिँ धुनबेसी नगरपालिका मेयरज्यूले चाहिँ भन्नुभयो अनुसार है, त्यसलाई पनि अब यकिन त हामी त गभर्मेन्टसँग त डकुमेन्ट त होला, डकुमेन्ट नहुने त कुरै छैन, तर त्यसमा पनि अझ रिफाइन गरेर चाहिँ अब चाहिँ फेरि एकचोटि चाहिँ त्यसलाई चाहिँ डिमार्केसन गर्ने त्यसको लागि हामीले चाहिँ यो मन्त्रालयबाट पनि अरू मन्त्रालयसँग चाहिँ सम्बन्धित निकायसँग चाहिँ कोअर्डिनेट गरेर हामी चाहिँ त्यो काम चाहिँ हामीले चाहिँ गर्नेछौँ। र अर्को कुरा के हो भन्दाखेरि यो फोहोर मैलाको अहिलेको चाहिँ जुन डिमान्डहरू जुन आइरहेको छ, एउटा कुरा तपाईँ हामी सबैले के बुझ्नु पर्यो भन्दाखेरि यो चाहिँ विधिको शासन अनुसार चाहिँ हामी सबै चल्नुपर्छ। चाहे हामी चाहिँ यो चाहिँ सङ्घीय सरकारमा होस् या चाहिँ यो प्रान्तीय सरकारमा होस् या स्थानीय सरकारमा होस्, विधिको शासन त सबैले त मान्नु पर्यो नि त। प्रक्रिया अनुसार हामी जान्छौँ। यो विधि नियम विपरीत कसैले केही त्यस्तो चाहिँ माग राख्दैमा हामीले चाहिँ त्यसलाई चाहिँ के छ भने एन्टरटेन गर्नुपर्छ भन्ने कुरा आउँदैन। विधि नियम प्रक्रिया अनुसार चाहिँ हामीले चाहिँ गर्नुपर्ने, त्यसमा चाहिँ के हो भन्दाखेरि एक्सपिडाइट गर्नुपर्ने, त त्यसमा चाहिँ के छ भन्दाखेरि डिसिसनमा जानलाई चाहिँ चाँडो गर्नुपर्ने, त्यस्ता कुराहरूमा चाहिँ हामी सबै मिलेर चाहिँ, किन भन्दाखेरि यो इस्यु त सबैको इस्यु हो नि त। यो खालि चाहिँ केन्द्रीय सरकार फेल हुने, प्रादेशिक सरकार फेल हुने या फलाना नगरपालिका फेल हुने कुरा त होइन नि, यो सामूहिक ऊ हो। त्यसकारण हामी चाहिँ राम्रोसँग चाहिँ छलफल गरेर अब जुन तपाईँहरूले चाहिँ कम्प्लेन गर्नुभयो योभन्दा अगाडिका मिटिङ्सहरूको चाहिँ माइनिटिङको चाहिँ अब के छ भन्दा निर्णय पनि हामी चाहिँ थाहा हुँदैन भनेर जुन भन्नुभयो त्यस्तो चाहिँ हुनु नपर्ने हो। अब के छ भन्दाखेरि आजको बैठकको चाहिँ जुन हामी निर्णय गर्छौँ त्यो चाहिँ सम्बन्धित हाम्रो चाहिँ यो चाहिँ जुन सदस्यज्यूहरूलाई चाहिँ त्यो निर्णय चाहिँ पठाउने र फेरि चाहिँ अर्को यो मिटिङ कल गर्दाखेरि पनि समयमै टाइम दिएर चाहिँ गर्ने कुरा चाहिँ गरौँ। यति भन्दै म पुनः सबैलाई चाहिँ आएर तपाईँहरूको चाहिँ महत्त्वपूर्ण सुझाव दिनुभयो, त्यसको लागि चाहिँ धन्यवाद दिँदै फेरि पनि यो चाहिँ फोहोर मैलाको यसलाई चाहिँ व्यवस्थापन गर्नमा चाहिँ सबैले चाहिँ तदारुकताका साथ त्यसमा चाहिँ हामी सबै लागौँ।
काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनमा राजनीति नगर्न र व्यवस्थित तरिकाले एउटा नमुना प्रदर्शन गर्न उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले सङ्घीय सरकार सँगसँगै महानगर र नगरपालिकाहरूलाई आह्वान गर्दै गर्दा भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले भने प्रकृतिजन्य जलवायुजन्य प्रकोपका कारण ठूलो क्षति बेहोर्नु परिरहेको, भौतिक पूर्वाधारमा समेत ठूलो क्षति बेहोर्नु परिरहेको भन्दै पूर्वाधार क्षेत्रका विज्ञ, प्राविधिक दक्षता भएका जनशक्ति सहितको समन्वयमा एउटा पूर्वाधार, व्यवस्थित पूर्वाधार र विपद पछिको पुनर्निर्माण र व्यवस्थापनमा अब सरकारले गम्भीरताका साथ ध्यान दिनुपर्ने, भूमिका खेल्नुपर्ने विचार अभिव्यक्ति गरेका छन्।
खास गरी हामीलाई त विज्ञभित्र पनि हामीलाई इन्जिनियरहरूको चाहिँ आवश्यकता छ। इन्जिनियरिङमा विज्ञता हासिल गरेकाहरूको आवश्यकता छ। इन्फ्रास्ट्रक्चरमा इन्जिनियरिङ गरेका अथवा विज्ञता गरेकाहरू र हाइड्रोलोजीमा विज्ञता गरेकाहरू र इन्भाइरोमेन्टल्ली पनि हामीले फेरि सोच्नुपर्नेछ। आजको जमानामा इन्भाइरोमेन्टल्ली पनि बाटाहरूलाई बनाउने, सडक यातायातलाई व्यवस्थित गर्ने, यातायातका साधनहरूको सन्दर्भमा व्यवस्थित गर्ने, इन्भाइरोमेन्टलाई चाहिँ अब मध्यनजर गरेर क्लाइमेट चेन्जको इस्युलाई पनि हामीले सम्बोधन गरेर गर्ने गरी सोच्नुपर्ने भएको छ।
यो थियो भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालको अभिव्यक्ति हो। मनसुन जन्य, जलवायु जन्य प्रकोप न्यूनीकरण र यसबाट भएको क्षति व्यवस्थापनमा, क्षतिको पुनर्निर्माण र व्यवस्थापनमा दक्ष जनशक्तिसहित छुट्टै संयन्त्रको खाँचो छ। यतातर्फ सरकारले गम्भीरताका साथ ध्यान दिनुपर्छ। सरकारले काम गर्यो गरेन भन्ने विषयमा पक्ष र विपक्षमा विभिन्न बहस चल्दै गर्दा यति बेला समाजवादी मोर्चा अर्थात् वामपन्थी घटकहरूको एकताको बहस चलिरहेको छ। अर्कोतर्फ पूर्व माओवादी सत्ता, फाइदा र शक्तिका निम्ति आएका द्वन्द्वले टुटफुट हुँदै छेद विच्छेद बनेका पूर्व माओवादी घटक नै यति बेला एकताको पहलमा छन्, एकता प्रक्रियालाई पूर्णता दिने बताइरहेका छन्। अर्कोतर्फ अघिल्लो पटक ओली सरकारले गरेको 3 बुँदे सहमति कार्यान्वयन गरे 84मा चुनाव लड्ने दावी गर्ने नेकपाका महासचिव नेत्रविक्रम चन्द बिप्लव एमसीसी पछि एसपीपी समेत पास गर्ने रणनीतिमा काङ्ग्रेस एमाले रहेको आरोप लगाइरहेका छन्। अनि भ्रष्टाचार बढेको, अनियमितता बढेको, विकृति र विसङ्गतिले जर्जर बनेको देशमा अब वामपन्थीहरू विशेष गरी माओवादी घटक र राष्ट्रवादी शक्ति एक ढिका हुनुपर्ने आवाज नेकपा महासचिव नेत्रविक्रम चन्दले अभिव्यक्त गरिरहेका छन्।
हाम्रो रगतमा नेपाल छ, नेपाली जनताहरू छन्। एकचोटि हामी नेपाली जनताको सेवा गर्न चाहन्छौँ, नेपाल देशको सेवा गर्न चाहन्छौँ। यस हिसाबले माओवादीहरूको बिचमा चाहिँ एउटा खुल्ला बहस होस्, हुनुपर्छ भन्ने हाम्रो सोचाइ छ। दोस्रो कुरा कम्युनिस्टहरू टुक्रा टुक्रा हुँदा यहाँसम्म आउँदा अहिले सबैतिर समाजवादको बहस छ। माओवादी पार्टीहरूसँग समाजवादको बहस चलिरहेको छ र म भन्छु कि नेपालका सबै कम्युनिस्ट पार्टीहरूले समाजवादको बारेमा सोचुन्, छलफल होस् र नेपालको कम्युनिस्ट आन्दोलनलाई 2006 सालमा फर्काउन सकिन्छ कि सकिँदैन, एउटा बहस गरौँ। बहस गर्न हामी तयार छौँ, मिल्नै पर्छ, हामीलाई जरुरी छैन, तर हाम्रो नेकपा चाहिँ तयार छ यो देशलाई समाजवादी बनाउनको लागि, यो देशका जनतालाई समाजवादका नागरिक बनाउनको लागि, आफ्नो खुट्टामा उभिएका स्वाभिमानी नागरिक बनाउनको लागि नेकपा तयार छ। सबै पार्टीहरूसँग खुल्ला बहस गरेर कम्युनिस्ट समर्थक 65% जनतालाई नेतृत्व गर्नको लागि, 65% कम्युनिस्ट समर्थक जनतालाई विश्वास दिलाउन जुनसुकै मूल्य चुकाएर पनि एउटा जनतालाई आशावादी बनाउन नेकपा तयार छ। त्यसको लागि पनि हामीले भनेका छौँ। त्यो मात्रै होइन, दलाल पुँजीवादको विरुद्धमा समाजवादीहरू पनि एक हुने बेला भएको छ। बाबुराम भट्टराई, उपेन्द्र यादव या तपाईँको चाहिँ महेन्द्र यादव लगायत जति पनि समाजवादी, अशोक राई, समाजवादी धाराका शक्तिहरूसँग हामी खुल्ला बहस गर्न चाहन्छौँ।
नेपाली काङ्ग्रेसले पनि प्रजातान्त्रिक समाजवाद भन्छ। हामी काङ्ग्रेससँग पनि बहस गर्न चाहन्छौँ। दलाल पुँजीवाद नेपाल भइसक्यो, यो व्यवस्था चल्दैन। तपाईँले जति रङ रोगन गर्नुहोस्, जति यसलाई सिँगार पटार गर्नुहोस्, जति ठिक छ भनेर तपाईँ दाबी गर्नुहोस्, यो भ्रष्टहरूको व्यवस्था हो, यो दलालहरूको व्यवस्था हो, यो मुठीभर मान्छेको व्यवस्था हो, यो जनताको व्यवस्था होइन। त्यसैले यो व्यवस्थालाई बदल्नको लागि नेपाली काङ्ग्रेसले पनि सोच्नुपर्छ। हामी सबै समाजवादीहरूसँग सहकार्य गर्न पनि तयार छौँ, तर सँगसँगै हामी के हो भने देशभक्तहरूसँग पनि, जसले देशलाई माया गर्छन्, नेपाली सेनाभित्र, नेपाल प्रहरीभित्र, कर्मचारीभित्र, उद्योग व्यवसायभित्र जति पनि हुनुहुन्छ देशलाई माया गर्ने, हामी सबैसँग मिलेर जान तयार छौँ। तर एउटा कुरा के हो भने नेपालमा दलाल पुँजीवादी सत्ता चल्न सक्दैन। यो जति रहन्छ नि, यो व्यवस्था जति रहन्छ तपाईँले हेर्दै जानुहोस्, हरेक वर्ष नेपाली जनताको टाउकोमा ऋण थपिँदै जाने हो, भ्रष्टाचार थपिँदै जाने हो, दलाल थपिँदै जाने हुन्, साम्राज्यवादी हस्तक्षेप थपिँदै जाने हो, जनताले झन् धेरै दुःख पाउने स्थिति आउँछ। त्यसैले हाम्रो आग्रह के छ भने यो व्यवस्थालाई हामीले परिवर्तन गर्न जरुरी छ। परिवर्तनको लागि सबै माओवादीहरू एक भौँ। यसको निकास समाजवाद, नेपाली विशेषताको समाजवाद हामीले भनेका छौँ। विगतको 20औं शताब्दीको जस्तो समाजवाद पनि होइन, एउटै पार्टीले चलाउने समाजवाद पनि होइन। नेपाली जनताहरू अधिकार सम्पन्न हुने, नेपालका मान्छेहरू खुसी हुने, देशमै रमाउने त्यो खालको समाजवादी व्यवस्था हो। त्यसको लागि हामीले के भनेका छौँ भने सबै कम्युनिस्ट शक्तिहरूसँग, माओवादी शक्तिहरूसँग, त्यसपछि गएर देशभक्त शक्तिहरूसँग सहकार्य गर्न नेकपा तयार छ। नेकपा कुनै पनि मूल्यमा साँगुरो साँगुरो सोचाइबाट बढ्दैन। यो खुल्ला खुल्ला हृदयका साथ, खुल्ला छातीका साथ देशको हितको लागि गर्न तयार छ, अगाडि बढ्न तयार छ। यही कुरा नै हो। अब म अन्तिममा तपाईँलाई के कुरा भन्न चाहन्छु आदरणीय जनसमुदाय भने, हेर्नुहोस्, आज एउटा बडो दुःख लाग्छ। हामी फेरि पनि म अलिकति तपाईँलाई भावनाको कुरा गर्न चाहन्छु। यहाँ भर्खरका युवा युवतीहरू पनि आउनुभएको छ, कलेज पढिरहेका, स्कुल पढिरहेका या तपाईँको लक्का जवान पनि आउनुभएको छ। हामी कम्युनिस्ट हुँदाखेरि हेर्नुहोस् 19-20 वर्षका थियौँ। हाम्रो एउटा सपना थियो, नेपालमा सामन्तवाद ढल्यो भने युवाहरू, त्यति बेला नेपालीहरू खासै विदेश पनि जाँदैन थिए, जति जान्थे लाउरेमा जान्थे, त्यसपछि अलिकति तपाईँको चाहिँ युरोपतिर जाने चलन थियो। त्यही पनि हामीलाई कस्तो लाग्थ्यो भने अपमानित भएको जस्तो लाग्थ्यो कि लाउरे हुनुपर्ने, विदेशीको लागि लडिदिनु पर्ने, पैसाको लागि हामी ब्रिटिस आर्मीमा गएर लडिदिनु पर्ने, फकल्यान्डको टापुमा हामी गएर लडिदिनु पर्ने, मलायको जङ्गलमा हामी गएर लडिदिनु पर्ने, ब्रुनाईको जङ्गलमा हामी गएर लड्नुपर्ने, या यस्तै यस्तै इन्डियन आर्मीमा भर्ती भएर हामी कारगिलमा लडिदिनु पर्ने, हामी तपाईँको पठानकोटमा लडिदिनु पर्ने, या नागाल्यान्डमा हामी गएर दमन गर्नुपर्ने, या मणिपुरमा गएर हाम्रो दाजुभाइहरू लडिदिनु पर्ने। हामीलाई त्यो कस्तो लाग्थ्यो भने हामीलाई अलिकति चाहिँ पीडा हुन्थ्यो, अपमानित भएको जस्तो लाग्थ्यो। र हामीले के सपना देख्थ्यौँ भने कम्युनिस्टहरूले जिते भने एक दिन गोर्खा भर्ती खारेज हुनेछ, विदेशीहरूको सेवा गर्न जाने काम चाहिँ बन्द हुनेछ, नेपालका युवाहरू नेपालमै बस्नेछन्, आफ्नो देश बनाउनेछन्, हाम्रो सपना थियो। हामी युवा विद्यार्थी हुँदाखेरि हाम्रो सपना थियो कसैले पढ्न पाउने कसैले पढ्न नपाउने व्यवस्था अन्त्य हुन्छ होला। कम्युनिस्टहरूले जिते भने, देश बदलियो, क्रान्ति भयो भने गरिबका छोराछोरीले राम्रो शिक्षा पढ्न नपाउने, पढ्नको लागि पनि महँगो पैसा तिर्नुपर्ने, धनीका लागि एउटा शिक्षा, गरिबको लागि अर्को शिक्षा हुँदैन होला, हामीलाई त्यस्तो लाग्थ्यो। यो देशमा जन्मिएर कोहीसँग चाहिँ हजारौँ बिघा जमिन हुने, कोहीसँग बस्ने झुपडी पनि नहुने, त्यो पनि अन्त्य हुन्छ होला, गर्नुपर्छ, हाम्रो त्यो थियो। सुकुम्बासीहरू अन्त्य हुन्छन् होला र सुकुम्बासीहरूले पनि मेहनत गरेपछि सुखको जीवन, एउटा खुसीको जीवन बाँच्न पाउलान् भन्ने हाम्रो एउटा आशा थियो। हाम्रा दिदीबहिनीहरू अघि हाम्रो भन्नुभयो भृकुटीले, चुलो चौकोमा कैद दासीको रूपमा बस्नु पर्दैन होला, उनीहरू पुरुष समानको एउटा स्वतन्त्र, एउटा तपाईँको चाहिँ उच्च न्यायपूर्ण जीवन बाँच्न पाउलान्, हाम्रो त्यो थियो। किसानको, जनजातिको थियो। जनजातिहरूमा सायद यस्तो थियो। हामी सबैले के सोच्थ्यौँ भने नेपालमा राज्य सत्ता जनजातिको छैन, बराबर अधिकार पाइन्छ होला। हामीले यो सोच्थ्यौँ कि नेपालका दलितहरू, श्रमिकहरू दलितहरू बनाइएको थियो, मान्छेले मान्छेलाई छुन नहुने, यस्तो तपाईँको कलङ्कित व्यवस्था नेपालमा अन्त्य हुन्छ होला। विद्यार्थीहरूले राम्रो व्यवस्था, राम्रो शिक्षा पाउलान्, हामी यस्तै यस्तै मजदुरहरूले उचित ज्याला पाउलान्। हामी यो कल्पनाबाट क्रान्तिमा हाम फालेका थियौँ। हामी लड्यौँ, परिवर्तन पनि भयो, तर आदरणीय जनसमुदायहरू, हामीले चाहेको सपना पुरा भएको छैन। हामीलाई दुःख छ। हाम्रा किसानहरू अहिले पनि कोही सुकुम्बासी नै छन्, कसैसँग अहिले पनि हजारौँ रोपनी जमिन छ, जमिन लुकाइएको छ। राज्यसँग जमिन छ, तर राज्यले सुकुम्बासीहरूलाई जमिन दिन मानेको छैन। गरिब किसानहरूको समस्यामा राज्य सहभागी छैन। किसानहरूले उत्पादन गर्छन्, बजार छैन। हामी पनि अहिले किसान, नेकपा त अहिले एउटा किसान जस्तो पार्टी पनि भएको छ। कम्युनिस्टहरूलाई हामीले नारा दिन्थ्यौँ, व्यवहार हामीले गर्न पाएका थिएनौँ। उत्पादन, आत्मनिर्भरता आज नेकपा पुगेको छ। हामीले उत्पादन पनि गऱ्यौँ, हामीले धान उत्पादन गऱ्यौँ, हामीले तपाईँको तोरी उत्पादन गऱ्यौँ र यो वर्ष हामी आलु उत्पादन पनि गर्दैछौँ। तर हामीले के देख्यौँ भने राज्यले सब्सिडी छुट्याउँछ, राज्यले थुप्रै कृषि सम्बन्धी सुविधा पनि दिएको छ, तर गरिब किसानहरूलाई थाहा छैन केमा सुविधा छ केमा छैन, राज्यलाई थाहा छैन, जनतालाई थाहा छैन। यतिसम्म छ कि राज्यमा बसेका पार्टीहरूका मान्छेहरूले नक्कली बिल बनाएर बाख्राको सुविधा खाइरहेका छन्, माछा पालनको सुविधा खाइरहेका छन्। उनीहरूले त्यत्तिकै नक्कली खोर देखाएर चाहिँ हैन करोडौँ रुपियाँ हिँडामिना गरिरहेका छन्। प्रत्यक्ष देखिन्छ यो कुरा, तर वास्तविक किसानले कुनै सुविधा पाएको छैन। त्यो पीडामा नेकपा पनि छ अहिले। त्यसैले कुरा के हो भने हेर्नुहोस्, के यो नहुने कुरा हो? आज कस्तो परेको छ भने हेर्नुहोस्, विद्यार्थीहरूलाई के परेको छ भने यो भाषण मात्रै हो, यो भाषण जसले जे गरे पनि वास्तविक जीवनमा केही हुँदैन भन्ने विद्यार्थीलाई परेको छ। युवालाई पनि के छ भने यो केही हुँदैन, जसका भाषण सुने पनि उस्तै हो, विद्यार्थीलाई के अरे युवालाई पनि परेको छ, मजदुर किसान सबैलाई परेको छ। तर यो कुरा होइन, यो कुरा होइन। म तपाईँलाई के भन्न चाहन्छु भने कैयौँ साथीहरू युरोपमा जानुहुन्छ, जापान जानुहुन्छ, अस्ट्रेलिया जानुहुन्छ, फर्केर आएर उहाँ त्यस्तो छ, उहाँ यस्तो छ भाषण गर्नुहुन्छ कि। तर ती देशहरू कसरी बनेका हुन्? के तपाईँलाई इतिहास थाहा छ? आज अमेरिका बन्यो, अमेरिका कसरी बन्यो? रातारात बनेको हो त्यो। अमेरिका बन्नको लागि 5 लाख 6 लाख अमेरिकीहरूले ब्रिटिस उपनिवेशको विरुद्धमा रगत बगाएर लडेर मात्रै अमेरिका बनेको। अमेरिका मान्छेहरूले कडा मेहनत गरेर मात्रै अमेरिका बनेको। उनीहरूले विदेशीलाई ठगे पनि त्यो छुट्टै कुरा हो, तर अमेरिकनहरूले मेहनत पनि साह्रै गर्छन्। त्यो कुरा हामीले बुझ्नुपर्छ। आज अमेरिका विश्वको एक नम्बर धनी देश हो, शक्तिशाली पनि हो। तर मैले अमेरिकाको एकजना भर्खरको नानीलाई रोल्पाको थबाङमा भेटेँ। 21 वर्ष पुगेको नानी होइन, धुस्रो मुस्रो भएर ठुलो झोला बोकेर एक्लै अमेरिकाबाट थबाङमा पुगेर नोट गरिरहेको, पढिरहेको मैले देखेँ। र मैले सोधेँ उनलाई, तिमी के गरिरहेकी छौ? उनले भनिन् कि थबाङ्गी जनताहरू माओवादी किन भए अध्ययन गर्दैछु। अमेरिकाको 21 वर्षको नानी थबाङमा पुगेर रिपोर्ट तयार गर्दैछिन्, थबाङ्गी जनता किन कम्युनिस्ट भए?
यो थियो नेकपा महासचिव नेत्र विक्रम चन्द विप्लवको अभिव्यक्ति हो। यति बेला माओवादी घटकको एकताको बहस चलिरहेको छ, समाजवादी घटकको एकताको बहस चलिरहेको छ अनि वामपन्थी ध्रुवीकरण हुँदै एकताको बहस चलिरहेको छ। तर विगतमा एकताको प्रयास गरेका, वामपन्थी ध्रुवीकरणको प्रयास गरेर असफल भएका दलहरू मिल्लान् भन्ने विश्वास समेत देखिएको छैन। यद्यपि पहल र बहस भने चलिरहेको छ। नेकपा माओवादी केन्द्रका नेता हिमाल शर्माले समेत भ्रष्टाचार अनियमितता बढेको, सरकार लाचार बनेको र पूर्व माओवादी घटक हुँदै वामपन्थी ध्रुवीकरणको आवश्यकता अहिलेको आवश्यकता भएको बताएका छन्।
सबै कम्युनिस्टहरू एक ठाउँमा हुनुपर्छ भन्ने नै अभियान हो। मूल अभियानको कुरामा हेर्दाखेरि चाहिँ नि अब आधारभूत हिसाबले कुरा गर्दाखेरि जो माओवादी पङ्क्ति अथवा माओवादसँग आबद्ध हुनुहुन्छ, जो धेरै ठाउँमा चाहिँ तितर बितर पनि भएको स्थिति छ। यी सबै शक्तिहरूलाई चाहिँ नि एक ठाउँमा आउँ र एउटा कम्युनिस्ट ध्रुवको तर्फ दिशातर्फ अगाडि बढौँ भन्ने चाहिँ कुरा हो। यसमा चाहिँ नि माओवादीहरू मात्रै एकताबद्ध हुने मात्रै पनि होइन, पहिलो पहिलो शर्त हाम्रो माओवादीहरू चाहिँ एकताबद्ध हौँ, अनि त्यसपछि हाम्रो समग्र कम्युनिस्ट आन्दोलनलाई चाहिँ एकताबद्ध बनाएर लिएर जानुपर्छ भन्ने उद्देश्यका साथ यो तयारी भइरहेको छ। र अरू छरिएर रहेकाहरू जो माओवादीबाट फुटेर अन्यत्र जानेहरूले पनि पुष्टि गर्न सक्नु भएन, त्यसको औचित्यता त्यो भएको कारणले गर्दाखेरि पनि हाम्रो सबैले समीक्षा पनि सबैले गर्नुभएकै छ। हामी सबैले समीक्षा गरौँ र एकताबद्ध बनाएर चाहिँ नि कम्युनिस्ट आन्दोलनलाई चाहिँ सशक्त रूपमा अगाडि लिएर जाउँ भन्ने नै हो।
जस्तो पूर्ण समानुपातिक तर्फ चाहिँ प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणाली चाहिँ भन्ने भएको छ यहाँहरूले।
हो नि, हामीले त संविधान निर्माण गर्ने बेलामै नै नोट अफ डिसेन्ट लेखाएको थियौँ नि यो विषयमा त। यो कुराको चाहिँ नि अहिले स्थिर सरकारको निम्ति अहिलेको यो चाहिँ काङ्ग्रेस एमाले मिलेको भन्ने चाहिँ खालको जुन छ स्थिरताको निम्ति यसरी स्थिरता पैदा हुँदैन। यसैमा पनि के छ भन्नुहुन्छ भने यत्रो दुई तिहाईको सरकारमा पनि कुनै चाहिँ एउटा चाहिँ बल, नैतिक बल अहिले नहुनु कारण के हो त भन्दाखेरि यही शासकीय स्वरूप हो। त्यो भएको हुनाले नेतृत्वमा केन्द्रीकरण गरेरै अगाडि जानुपर्छ। त्यो भनेको चाहिँ नि जनताबाट निर्वाचित प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणालीमा हामी जानुपर्छ र पूर्ण समानुपातिक निर्वाचन प्रणालीद्वारा चाहिँ सांसदहरू चयन हुनुपर्छ। सांसदहरूभन्दा बाहेकका व्यक्तिहरूलाई चाहिँ नि विज्ञहरूलाई चाहिँ समेटेर राष्ट्रपति, कार्यकारी राष्ट्रपतिले मन्त्रीमण्डल निर्माण गर्नुपर्छ भन्ने खालको चाहिँ नि हाम्रो चाहिँ कुरा हो।
अहिलेको निर्वाचन प्रणालीको विषयमा चाहिँ के भन्नुहुन्छ?
अहिलेको निर्वाचन प्रणालीको कारणले गर्दाखेरि थुप्रै विसङ्गतिहरू, भ्रष्टाचार मौलिको कुरादेखि लिएर अराजकताहरू जति पनि छ, राष्ट्रियता बलियो पनि छैन। यो निर्वाचन प्रणालीलाई हामीले अवलम्बन गर्दै जाने हो भने हाम्रो राष्ट्रियता अरू कमजोर बन्दै जाने स्थिति चाहिँ पैदा भएको छ। त्यो भएको कारणले गर्दाखेरि अहिलेको निर्वाचन प्रणालीलाई हामीले बदलौँ, शासकीय स्वरूप हामीले बदलौँ र संविधान संशोधन गरेर जाउँ भन्ने हो। र अरू कङ्ग्रेस एमालेको गठबन्धनले भनेको संविधान संशोधन यस्तो होइन, ऊ त पश्चगमनतर्फ हो। समानुपातिक समावेशिक सिद्धान्तलाई पनि मार्दै जाने जुन हिसाबको चाहिँ अहिलेका उपलब्धिहरू जुन छन् नि, सङ्घीयतालाई पनि कमजोर बनाउँदै जाने, अन्तत के भने गणतन्त्रलाई नै एउटा चाहिँ क्वेसन निर्माण हुने चाहिँ नि वातावरण सिर्जना गर्ने काम अहिलेको गठबन्धनले गरेको छ। यदि हामी चाहिँ नि संविधान संशोधन गरेर जाने हो भने हामी संविधान संशोधन गर्न तयारी छौँ, तर अग्रगमनको निम्ति त्यसको निम्ति निर्वाचन प्रणालीलाई हामीले अलिकति चाहिँ सुधार गरेर जाउँ र हामीले चाहिँ नि शासकीय स्वरूपमा हामीले चाहिँ बदलेर लिएर जाउँ र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था गरौँ भन्ने हो।
यहाँहरू चाहिँ अहिले प्रतिपक्षमा हुनुहुन्छ, अब कसरी अगाडि बढ्छ नेकपा माओवादी केन्द्र?
हाम्रो त त्यही हो नि। अब अहिले चाहिँ मूलत चाहिँ नि व्यथिति र भ्रष्टाचारका विरुद्ध हामीले तलसम्म जनताको बिचमा हामीले यी कुराहरू लगेका छौँ। यो सरकार अहिले किन काङ्ग्रेस र एमालेको सरकार बन्नुपर्ने बाध्यता, प्रचण्डको सरकार ढाल्नुपर्ने परिस्थिति किन कसरी निर्माण भयो त भन्दाखेरि यो व्यथितिलाई मौलाउन, अरू भ्रष्टाचारलाई अरू मलजल गर्नको निम्ति चाहिँ नै यो भएको र भ्रष्टाचारीलाई जोगाउनको लागि यो सरकारको निर्माण भएको भन्ने चाहिँ कुरालाई लिएर र हाम्रो जुन शासकीय स्वरूप र निर्वाचन प्रणालीका कुरा छन्, यी यावत विषयवस्तुहरूलाई लिएर गएर हामीले चाहिँ नि सामाजिक न्यायसहितको समृद्धि हासिल गर्दै समाजवादतर्फ अगाडि जानको निम्ति नयाँ मोमेन्ट सिर्जना गर्न हामी चाहिँ नि तल।
हिमाल शर्माको अभिव्यक्ति। सरकारप्रति नागरिकको विश्वास र भरोसा समेत छैन, किनकि विगतमा परीक्षण भएका पात्रहरू नै यति बेला सत्तामा हालिमुहाली गरिरहेका छन् अनि काङ्ग्रेस र एमाले जनतामा बाँडेको विश्वास र एउटा नयाँ आधार अब पुरा भएन भने थप पुराना दलप्रतिको विश्वास थप गुम्नेछ। यसैले पनि काङ्ग्रेस र एमाले सत्ता सञ्चालन गर्दै गर्दा, सत्ता सहकारीको साझेदारी गर्दै गर्दा असफल हुने, गुनासो गर्ने परिस्थिति निर्माण हुने ठिक हुँदैन। यति बेला रासोपा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने प्रहरी अनुसन्धानका क्रममा हिरासतमा रहँदै गर्दा मेडिकल व्यवसायी समेत रहेका राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति बचाउ अभियानका अभियन्ता दुर्गा प्रसाई समेत साइबर क्राइमको कसुरमा प्रहरी हिरासतमा छन्। उनीमाथि पछिल्लो समय थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई जिल्ला अदालत काठमाडौँले अनुमति दिएको अवस्था छ। सरकारले गरिरहेका काम कारबाही र थप सरकारले गर्नुपर्ने काम कारबाहीबारे मन्त्रीहरूले व्यक्त गरेको अभिव्यक्ति र सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको म्याद थप र अनुसन्धान प्रक्रिया र वामपन्थी अर्थात् पूर्व माओवादी घटकको एकता र वामपन्थी ध्रुवीकरणका लागि भइरहेका प्रयासका विषयमा आज हामीले चर्चा गर्यौँ। भोलि अन्य विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। आजलाई भने न्युज टुडे यति नै। नमस्ते।